हामी कक्षा 10 कै विज्ञान विषयलाई लिएर आएका छौँ, जस अन्तर्गत क्लासिफिकेसन अफ एलिमेन्ट भन्ने च्याप्टरलाई निरन्तरता दिइरहँदा आज हामी different groups of element in modern periodic table भन्ने टपिक्सलाई अगाडि बढाउँदैछौँ। र विद्यार्थी भाइ बहिनीहरू, मोडर्न पिरियोडिक टेबल, मेन्डेलिस पिरियोडिक टेबलका कुराहरू हामी योभन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ। आज भने हामी एउटा नयाँ टपिक्स लिएका छौँ र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र विद्यार्थी भाइ बहिनीहरूको जुन पठन कार्य छ त्यो पठन कार्यलाई हामी अझै सहयोग पुर्याउने उद्देश्यले हामी भिडियो निर्माण गरेका छौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोलाई हेरेर आफ्नो जुन पठन कार्य छ त्यसलाई निरन्तरता दिनुहुनेछ, त्यसलाई क्रमैसँग अगाडि बढाउनुहुनेछ र सुधार गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। सुरु गर्छौँ आजको क्लास। एलिमेन्ट्सहरूको सिमिलर प्रपर्टिज और डिसिमिलर प्रपर्टिजको बेसिसमा एलिमेन्ट्सहरूलाई मोडर्न पिरियोडिक टेबलमा डिफ्रेन्ट ग्रुप्सहरूमा एरेन्ज गरेर राखिएको कुरा विद्यार्थीहरूलाई हामीले जानकारी गराइसकेका छौँ। र एलिमेन्ट्सहरूलाई हामीले तिनीहरूको प्रपर्टिजको बेसिसमा डिफ्रेन्ट ग्रुपमा डिभाइड गरिरहँदा डिफ्रेन्ट एलिमेन्ट्सहरूलाई हामीले डिफ्रेन्ट ग्रुपमा राखेका छौँ र हामीले त्यो पार्टिकुलर ग्रुपमा भएका एलिमेन्ट्सहरूको आज कुरा गर्नेछौँ। मोडर्न पिरियोडिक टेबलमा कुनै एउटा पार्टिकुलर ग्रुपमा भएका जुन एलिमेन्ट्सहरू छन् ती एलिमेन्ट्सहरूको केमिकल प्रपर्टिजहरू सिमिलर हुन्छ भन्ने कुरा थाहा भइसकेको छ विद्यार्थी भाइ बहिनीहरूलाई। तसर्थ हामी ती ग्रुप्सहरूको इन्डिभिजुअल स्टडी गर्नेछौँ र ती ग्रुप्सहरूको जुन कमन प्रपर्टी छ हामी त्यो कमन प्रपर्टीलाई पनि हामीले आजको क्लासमा डिस्क्राइब गर्नेछौँ। फर्स्टमा कुरा गर्छौँ हामी अल्काली मेटल्सको। है विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला। मोडर्न पिरियोडिक टेबलको ग्रुप फर्स्ट एमा पर्ने जुन एलिमेन्ट्सहरू छन् ती एलिमेन्ट्सहरूलाई हामीले कमनली अल्काली मेटल्स भनेर चिन्दछौँ। अल्काली मेटल्स किन भनिन्छ भन्ने प्रश्न पनि रहन्छ। ग्रुप फर्स्ट ए का एलिमेन्ट्सहरूलाई हामीले अल्काली मेटल्स भन्ने गर्छौँ र ती एलिमेन्ट्सहरूलाई अल्काली मेटल किन भनिन्छ भन्ने एउटा इम्पोर्टेन्ट क्वेसन पनि रहनेछ। अल्काली मेटल्स किन भनिन्छ भन्ने प्रश्नको जवाफमा के हुन्छ भने ग्रुप फर्स्ट एमा पर्ने जुन एलिमेन्ट्सहरू छन् they are highly soluble in water. तिनीहरू के हुन्छन्? पानीमा एकदम घुलनशील हुन्छन् or they can react with water easily. ती एलिमेन्ट्सहरूले वाटरसँग सजिलै रिएक्ट गर्न सक्छन् एन्ड फर्म अल्काली, र के बनाउँछन्? अल्काली बनाउँछन्। And their alkali is very strong, र त्यो अल्काली कस्तो खालको अल्काली हुन्छ? एकदम स्ट्रङ खालको अल्काली हुन्छ। So the elements of the group first A are commonly known as alkali metals. विद्यार्थी भाइ बहिनीहरू, ग्रुप फर्स्ट ए का एलिमेन्ट्सहरूलाई हामीले अल्काली मेटल्स भन्छौँ किनभने ग्रुप फर्स्ट ए का मेटल्सहरूले वाटरसँग सजिलै रिएक्ट गर्छन् र स्ट्रङ बेस अथवा स्ट्रङ अल्काली बनाउँछन्। त्यो कारणले गर्दा यिनीहरूलाई हामीले अल्काली मेटल्स भनिन्छ। र यसको एक्जाम्पल्सहरू हामीलाई थाहा छ। ग्रुप फर्स्ट एमा पर्ने एलिमेन्ट्सहरू lithium, sodium, potassium, rubidium, caesium, francium, यिनी एलिमेन्ट्सहरू के हुन् त भन्दा अल्काली मेटल्सहरू हुन्। र विद्यार्थी भाइ बहिनीहरू, ग्रुप फर्स्ट एमा पर्ने एलिमेन्ट्सहरूलाई सम्झिनको लागि सजिलो तरिका छ। लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम र फ्रान्सियम, यी एलिमेन्ट्सहरू ग्रुप फर्स्ट ए का अल्काली मेटल्सहरू हुन्। र यिनीहरूलाई सम्झिनको लागि ली ना के रब से फ्रेन्डसिप हो गया, ली ना के रब से फ्रेन्डसिप हो गया। हामीले यो एउटा फर्मुला सम्झेर यी एलिमेन्ट्सहरूको नाम सम्झिन हामीलाई सजिलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, ली ना के रब से फ्रेन्डसिप हो गया। Lithium, sodium, potassium, rubidium, caesium, francium, यी सबै एलिमेन्ट्सहरू group first A that is alkali मेटल्सहरू हुन्। त्यस्तै हामी अर्को ग्रुपको कुरा गर्छौँ, अल्कालाइन अर्थ मेटल भन्दैछौँ। अल्कालाइन अर्थ मेटल के हुन् त? हाम्रो मोडर्न पिरियोडिक टेबलको ग्रुप सेकेन्ड एमा पर्ने जुन एलिमेन्ट्सहरू छन् त्यो सेकेन्ड एमा पर्ने एलिमेन्ट्सहरूलाई हामीले अल्कालाइन अर्थ मेटल भन्छौँ। The elements of the group second A are commonly called alkaline earth metal. र ग्रुप सेकेन्ड ए का एलिमेन्ट्सहरूलाई हामीले अल्कालाइन अर्थ मेटल किन भन्ने त? यसको पनि सर्टेन रिजन छ, त्यो रिजन पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला। ग्रुप सेकेन्ड ए का जुन एलिमेन्ट्सहरू छन् ती ग्रुप सेकेन्ड ए का एलिमेन्ट्सहरूले पनि ग्रुप फर्स्ट ए का एलिमेन्टले जस्तै अल्काली मेटलले जस्तै वाटरसँग इजिली रिएक्ट गर्छन् र के बनाउँछन्? अल्काली बनाउँछन्। यो कुरा हामीलाई थाहा भइसक्यो। ग्रुप सेकेन्ड ए का एलिमेन्ट्सहरूले वाटरसँग सजिलै रिएक्ट गरेर अल्काली फर्मेसन गर्छन् र यी जुन अल्काली मेटल्सहरू छन् अथवा ग्रुप सेकेन्ड ए का एलिमेन्ट्सहरू छन् they are abundantly found in the earth crust. र यी एलिमेन्ट्सहरू अर्थको जुन क्रस्ट छ अर्थ क्रस्टमा एकदम सजिलैसँग प्रशस्त मात्रामा पाइने भएको कारणले गर्दा हामीले यिनीहरूलाई के भन्छौँ भने अल्कालाइन अर्थ मेटल भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला, अल्कालाइन अर्थ मेटल दुईटा रिजन मैले भनिसकेँ। एउटा छ यी ग्रुप सेकेन्ड एका एलिमेन्ट्सहरूले चाहिँ वाटरसँग रिएक्ट गर्छन् र अल्काली फर्मेसन गर्छन्, एउटा रिजन। र यी एलिमेन्ट्सहरू अर्थ क्रस्टमा एबन्डेन्टली फाउन्ड हुन्छन्, प्रशस्त मात्रामा भेटिन्छन्। यो दुईटा रिजनले गर्दा हामीले के भन्छौँ? ग्रुप सेकेन्ड एका एलिमेन्ट्सहरूलाई अल्कलाइन अर्थ मेटल भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले बुझि पनि सक्नुभयो होला। The elements of the group second A are commonly called alkaline earth metal because they reacts with water and form alkali, and these elements are highly or abundantly found in earth crust. यति कुरा एकदम ध्यान दिएर बुझ्नु होला विद्यार्थी भाइ बहिनीहरू। र यसका एक्जाम्पल्सहरू म भन्दैछु। ग्रुप सेकेन्ड एका अथवा अल्कलाइन अर्थ मेटलका एक्जाम्पल्सहरू बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम है, यिनी थुप्रै एलिमेन्ट्सहरू छन्। ती एलिमेन्ट्सहरूको नाम पनि विद्यार्थी भाइ बहिनीहरूले सम्झिराख्नु होला। र यसलाई सम्झिनको लागि पनि सजिलो तरिकामा भन्दैछु। बेरिलियम, म्याग्नेसियम, क्याल्सियम थुप्रै एलिमेन्ट्सहरू छन्। बिचरा, माग्ने, कास्ने, सहरिया, बालबालिकाको रात है, बिचरा, माग्ने, कास्ने, सहरिया, बालबालिकाको रात अथवा बेटा मांगे कार स्कुटर पे बाप राजी। यो फर्मुला तपाईँहरूले सम्झिराख्नु भयो भने एलिमेन्ट्सहरूको सिम्बल याद गर्न सजिलो हुन्छ र त्यो सिम्बल थाहा छ भने हामीलाई चाहिँ एलिमेन्ट्सको नाम सजिलै हामीले चाहिँ भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, alkaline earth metal group second एका एलिमेन्ट्सहरू हुन् भन्ने कुरा नबिर्सनु होला। त्यस्तै एलिमेन्ट्सको हामीले अर्को ग्रुपको कुरा गर्दैछौँ, मेटलोइड्स। मेटलोइड्स हाम्रो मोडर्न पिरियडिक टेबलमा भएका त्यस्ता खालका एलिमेन्ट्सहरू हुन् जसले मेटल र नन मेटल दुईटैको प्रपर्टी क्यारी गरेको हुन्छ। मेटलको पनि प्रपर्टी र नन मेटलको पनि प्रपर्टी रिजेम्बल गर्ने, म्याच हुने जुन एलिमेन्ट्सहरू छन् त्यो एलिमेन्ट्सहरूलाई हामीले के भन्छौँ? मेटलोइड्स भन्छौँ। The elements whose properties resemble with both metals and non-metals are called metalloids, and metalloids are also known as the borderline of metals and non-metals. र मेटलोइड्सहरू के गर्छन् भने मेटललाई र नन मेटललाई छुट्याउने काम गर्छन्। सो तिनीहरूलाई हामीले के भनिन्छ? बोर्डरलाइन भनिन्छ मेटल र नन मेटलको है। र मेटलोइड्सका एक्जाम्पल्सहरू बोरोन, सिलिकन, जर्मेनियम, आर्सेनिक है, यिनी एलिमेन्ट्सहरू छन्। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई सम्झिनको लागि म सजिलो तरिका भन्दैछु। बोलो सीता जी आज सब टल्ली हो के? बोल्नु सीताजी आज सबै टल्ली भएर, एकदम सम्झिनु होला, बोल्नु सीताजी आज सबै टल्ली भएर। Boron, silicon, germanium, arsenic, antimony, tellurium यिनी सबै के हुन् त? मेटलोइड्सहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू सम्झिराख्नु होला। त्यस्तै अर्को ग्रुपको कुरा गर्छौँ हामी चाल्कोजेन्स। चाल्कोजेन्स मोडर्न पिरियडिक टेबलमा भएको ग्रुप 6 एका जुन एलिमेन्ट्सहरू छन् त्यो ग्रुप 6 एका एलिमेन्टलाई हामीले के भन्छौँ? चाल्कोजेन्स भन्छौँ। The elements of the group 6A are called chalcogens. Group 6A मा भएका एलिमेन्ट्सहरूलाई हामीले चाल्कोजेन्स भन्दा रहेछौँ। सम्झिराख्नु होला विद्यार्थी भाइ बहिनीहरू। र यसका एक्जाम्पल्सहरू छन् अक्सिजन, सल्फर, सेलेनियम है। र यी एक्जाम्पलहरूलाई, एलिमेन्ट्सहरूलाई सम्झने म सजिलो तरिका भन्दैछु। ओए सञ्जय सलिनाले तेरो पोल खोल्दी। ओए सञ्जय सलिनाले तेरो पोल खोल्दी। Oxygen, sulphur, selenium, tellurium, polonium. यो oxygen, sulphur, selenium, tellurium, polonium एलिमेन्ट्सहरू group 6A मा पर्छन् र यिनीहरूलाई हामीले के भन्छौँ? कमनली चाल्कोजेन्स भन्ने गर्छौँ। हामी अर्को ग्रुपको कुरा गर्दैछौँ हेलोजन्स। हेलोजन्स के हुन् त विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला। मोडर्न पिरियडिक टेबलको ग्रुप 7A मा पर्ने, ग्रुप 7A मा पर्ने जुन एलिमेन्ट्सहरू छन् तिनीहरूलाई हामीले हेलोजन्स भन्छौँ है। The elements of group 7A are called halogens. र यो ग्रुप्सहरू मतलब यो एलिमेन्ट्सहरूलाई हेलोजन्स किन भनिन्छ त भन्ने कुरा गर्दा जुन हेलोजन्स छ यो हेलोजन्स हेलोज भन्ने वर्डबाट आएको हो, जसको मिनिङ सल्ट प्रड्युसर भन्ने हुन्छ, सल्ट बनाउने भन्ने हुन्छ हेलोजको मिनिङ। त्यो हेलोजबाट हेलोजन आयो। र ग्रुप 7A का एलिमेन्ट्सहरूले ग्रुप फर्स्ट ए का अल्काली मेटल्सहरूसँग रिएक्सन गरेर सल्ट फर्मेसन गर्ने भएको कारणले गर्दा हामीले के भन्छौँ? ग्रुप 7A का एलिमेन्ट्सहरूलाई हेलोजन्स भन्छौँ, सल्ट प्रड्युसर, सल्ट बनाउने है। The elements of group 7A, that is halogens, reacts with elements of group first A, that is alkali metal, and form salt. So they are called halogens. यति कुरा सम्झिनु होला विद्यार्थी भाइ बहिनीहरू, ग्रुप 7 का एलिमेन्ट्सहरू हेलोजन्सले ग्रुप फर्स्ट का अल्काली मेटलसँग रिएक्सन गरेर सल्ट बनाउने भएको कारणले गर्दा हामीले ग्रुप 7 का एलिमेन्ट्सहरूलाई हेलोजन्स भन्छौँ। र यसका एक्जाम्पल्सहरू फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन है एलिमेन्ट्सहरू छन्। विद्यार्थी भाइ बहिनीहरू, सम्झिनुको लागि फिर कल बाहर आएगा अटो, फिर कल बाहर आएगा अटो, यो तपाईले फर्मुला सम्झिनु भयो भने यिनीहरूको सिम्बल याद हुन्छ र सिम्बलबाट तपाईलाई नाम सजिलै याद गर्न सजिलो हुनेछ। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन र एस्टाटिन। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन र एस्टाटिन, यो एलिमेन्ट्सहरू ग्रुप 7 मा बिलोङ्स गर्ने एलिमेन्ट्सहरू हुन् and they are commonly known as halogens. त्यस्तै हामी अर्को ग्रुपको कुरा गर्दैछौँ, inert gases. The elements which do not react at all are called inert gases. त्यस्ता खालका एलिमेन्ट्सहरू जसले अरूसँग रिएक्सन गर्दैनन् अथवा अरूसँग रिएक्सन नगर्ने जुन एलिमेन्ट्सहरू छन् तिनीहरूलाई हामीले इनर्ट ग्यास भन्छौँ। And they are also called noble gases, र यिनीहरूलाई हामीले नोबेल ग्यास पनि भन्छौँ। र यिनीहरूलाई किन इनर्ट ग्यास भन्ने त भन्दा हाम्रो यसको डेफिनेसनमै क्लियर छ, because they do not react at all with another atom. यिनीहरूले अरू कुनै एटमसँग पनि रिएक्सन नगर्ने भएको कारणले गर्दा हामीले यिनीहरूलाई के भनिन्छ, इनर्ट ग्यासेस भनिन्छ। And they belongs to zero group of the modern periodic table. Modern periodic टेबलको group जिरोमा अथवा जिरो ग्रुपमा चाहिँ के छ, एलिमेन्ट्सहरू बिलोङ्स गर्छन्, त्यहाँ पर्छन्, जिरो ग्रुपमा पर्छन् है। And the examples are helium, neon, argon, krypton, xenon, etc है। र यसका एक्जाम्पल्सहरू मैले भनिसकेँ, helium, neon, argon, krypton, xenon, radon, यिनी यसका एक्जाम्पल्सहरू हुन्। र विद्यार्थी भाइ बहिनीहरू, यिनीहरूले रिएक्सन किन गर्दैनन् त भन्ने कुरा आउँछ। यिनीहरूले अरू एटमसँग रिएक्सन किन गर्दैनन् त? Because they have quite stable electronic configuration. र यिनीहरूको जुन इलेक्ट्रोनिक कन्फिगरेसन छ त्यो इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो खालको हुन्छ, स्टेबल टाइपको हुन्छ। मतलब they have complete number of electrons in their outermost shell. तिनीहरूको जुन आउटरमोस्ट सेल छ त्यो आउटरमोस्ट सेलमा इलेक्ट्रोन्सहरू के हुन्छन्, कम्प्लिट हुन्छन्। So they neither loss nor gain the electron. तिनीहरूले न त इलेक्ट्रोन लस गर्छन् न त गेन गर्छन्। So they do not react with another atoms. यिनीहरूले अरू कुनै एटमसँग पनि रिएक्सन नगर्ने भएको कारणले गर्दा यिनीहरूलाई हामीले इनर्ट ग्यास भनियो है। र यसको एक्जाम्पल्सहरू, यसको एलिमेन्ट्सको नामहरू सम्झिने तरिका सम्झिन विद्यार्थी भाइ बहिनीहरू सजिलो तरिका छ। हिना, निना और करीना का एक्सरे रंगीन। हिना, निना और करीना का एक्सरे रंगीन। ग्रुप जिरोमा पर्ने जुन एलिमेन्ट्सहरू छन् यिनीहरूलाई हामीले इनर्ट ग्यास भन्छौँ अथवा नोबेल ग्यास भन्छौँ। त्यस्तै हामी अर्को ग्रुपको कुरा गर्दैछौँ, ट्रान्जिसन एलिमेन्ट्स। ट्रान्जिसन एलिमेन्ट्सहरू कस्ता खालका एलिमेन्ट्सहरू विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। मोडर्न पिरियडिक टेबलमा भएका जुन एलिमेन्ट्सहरू छन् ती एलिमेन्ट्सहरूमध्ये ग्रुप फर्स्ट बी देखि लिएर ग्रुप 7B अनि ग्रुप 8 मा पर्ने जुन एलिमेन्ट्सहरू छन् ती एलिमेन्ट्सहरूको आउटरमोस्ट सेल र जुन सेकेन्ड लास्ट सेल छ त्यो सेकेन्ड लास्ट सेल के छ, इन्कम्प्लिट छ। र ती सब ग्रुप फर्स्ट बी देखि लिएर 7B र ग्रुप 8 मा पर्ने जति पनि एलिमेन्ट्सहरू छन् ती सबै एलिमेन्ट्सलाई हामीले के भन्छौँ, ट्रान्जिसन एलिमेन्ट्सहरू भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला, सब ग्रुप बी मा पर्ने एलिमेन्ट्सहरूको जुन आउटरमोस्ट सेल र सेकेन्ड लास्ट सेल छ त्यो आउटरमोस्ट सेल र सेकेन्ड लास्ट सेल इन्कम्प्लिट हुन्छ र ती एलिमेन्ट्सहरूलाई हामीले के भन्छौँ, ट्रान्जिसन एलिमेन्ट्सहरू भन्छौँ। ट्रान्जिसन एलिमेन्ट्स किन भनियो त भन्दा while going from group second A to group third A, we have to transit through these elements. हामी ग्रुप सेकेन्ड A बाट थर्ड A मा जाँदाखेरि यी एलिमेन्ट्सहरू मतलब सब ग्रुप B मा भएका एलिमेन्ट्सहरूबाट ट्रान्जिट भएर जानुपर्ने भएको कारणले गर्दा सब ग्रुप B मा पर्ने एलिमेन्ट्सहरूलाई ट्रान्जिसन एलिमेन्ट्स भनियो। र ट्रान्जिसन एलिमेन्ट्सका एक्जाम्पलहरू विद्यार्थी भाइ बहिनीहरू सजिलो सम्झिनलाई हामीले सुनिआएका आइरन, सिल्भर, गोल्ड, कपर यिनी सजिला एक्जाम्पल्सहरू छन्। Scandium, titanium, iron, silver, gold, copper यिनी सबै के हुन् त हाम्रो ट्रान्जिसन एलिमेन्ट्सका एक्जाम्पल्सहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई 21 देखि 30 सम्मका एलिमेन्ट्सहरूको नाम थाहा छ भने ती एलिमेन्ट्सहरू पनि के हुन् त ट्रान्जिसन एलिमेन्ट्सहरू हुन्। तपाईँहरूले एक्जाम्पल त्यसको पनि दिन सक्नुहुन्छ। त्यस्तै हामी अर्को ग्रुपको कुरा गर्दैछौँ ल्यान्थेनाइड्स। ल्यान्थेनाइड्समा पर्ने जुन एलिमेन्ट्सहरू छन् कस्ता खालका एलिमेन्ट्सहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला।
एटोमिक नम्बर 58 देखि लिएर एटोमिक नम्बर 71 सम्मका जुन एलिमेन्ट्सहरू छन् ती 14 एलिमेन्ट्सहरूलाई हामीले के भन्छौँ? ल्यान्थेनाइड्स भन्छौँ। एटोमिक नम्बर 58 देखि एटोमिक नम्बर 71 सम्मका 14वटा एलिमेन्ट्सहरूलाई हामीले ल्यान्थेनाइड्स भन्ने। र ती ल्यान्थेनाइड्स किन भन्यो त ती एलिमेन्ट्सहरूलाई भन्दा ती ल्यान्थेनाइड्सको जुन प्रपर्टी छ, अझ भनौँ एटोमिक नम्बर 58 देखि एटोमिक नम्बर 71 सम्मका जुन एलिमेन्ट्सहरूको प्रपर्टी छ त्यो प्रपर्टी एटोमिक नम्बर 57 मा पर्ने ल्यान्थेनम भन्ने एलिमेन्टसँग रिजेम्बल गर्ने हुनाले, म्याच गर्ने हुनाले हामीले ती एलिमेन्ट्सहरूलाई के भन्छौँ? ल्यान्थेनाइड्स भन्छौँ है। र ल्यान्थेनाइड्समा पर्ने जुन एलिमेन्ट्सहरू छन् तपाईँहरूले सम्झिनु होला, एक दुईटा एक्जाम्पल सम्झिनु होला, सेरियम, युरोपियम, यिनी के हुन् त? ल्यान्थेनाइड्स सिरिजमा पर्ने एलिमेन्ट्सका एक्जाम्पल्सहरू हुन्। र विद्यार्थी भाइ बहिनीहरू, ल्यान्थेनाइड सिरिजमा 14वटा एलिमेन्ट्सहरू हुन्छन्। एटोमिक नम्बर 58 देखि एटोमिक नम्बर 71 सम्मका हुन्छन्, जुन एटोमिक नम्बर 57 मा पर्ने, 57 मा पर्ने ल्यान्थेनमसँग चाहिँ के हुन्छ, यिनीहरूको प्रपर्टी रिजेम्बल हुन्छ। यो एटोमिक नम्बर 57 मा पर्ने ल्यान्थेनम भन्ने एलिमेन्टसँग यिनीहरूको प्रपर्टी रिजेम्बल भएको कारणले गर्दा हामीले के भन्छौँ, यिनीहरूलाई चाहिँ ल्यान्थेनाइड्स भन्ने गर्छौँ। त्यस्तै हामी अर्को सिरिजको कुरा गर्दैछौँ, actinides. The 14 elements with atomic number 90 to 103 are called actinides. Atomic number 90 देखि एटोमिक नम्बर 103 सम्मका 14वटा एलिमेन्ट्सको जुन सिरिज छ त्यसलाई हामीले एक्टिनाइड्स भन्छौँ। र यिनीहरूलाई एक्टिनाइड्स किन भनियो त भन्दाखेरि because their properties resembles with the element actinium of atomic number 89. Atomic number 89 मा पर्ने जुन एक्टिनम भन्ने एलिमेन्ट छ त्यो एक्टिनम भन्ने एलिमेन्टसँग यिनीहरूको प्रपर्टी रिजेम्बल गर्ने भएको कारणले गर्दा यिनीहरूलाई हामीले एक्टिनाइड्स भनियो। र एक्टिनाइड्सहरूलाई पेरियोडिक टेबलको तलपट्टि सेपरेटली के गरिएको छ, ल्यान्थेनाइड सिरिजसँग राखिएको छ है। ल्यान्थेनाइड सिरिज र एक्टिनाइड सिरिजलाई के गरिएको छ, हाम्रो पेरियोडिक टेबलको, मोडर्न पेरियोडिक टेबलको बटममा तलपट्टि चाहिँ सेपरेटली राखिएको छ है। र विद्यार्थी भाइ बहिनीहरू, यो पनि जानी राख्नुहोस्, एक्टिनाइड सिरिजमा अथवा एक्टिनाइड्स भन्ने हाम्रो जुन सिरिज छ यो सिरिजमा पर्ने जुन एलिमेन्ट्सहरू छन् most of the elements are radioactive elements. र यो सिरिजमा पर्ने धेरै जसो एलिमेन्ट्सहरू के छन् त रेडियो एक्टिभ एलिमेन्ट्सहरू छन्। र विद्यार्थी भाइ बहिनीहरू, यो सिरिजमा पर्ने एलिमेन्ट्सहरूको एक्जाम्पल सम्झिनु होला, thorium, uranium, plutonium, etc. Thorium, uranium, plutonium, etc. विद्यार्थी भाइ बहिनीहरू, आजका लागि यति नै। हामीले बाँकी क्लासेसहरू अरू भिडियोमा लिएर आउनेछौँ। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोजहरूलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, ताकि धेरै विद्यार्थीमाझ हाम्रो भिडियो पुग्न सफल होस् र त्यो विद्यार्थीहरूको जुन पठन कार्य छ त्यसमा केही सहयोग मिलोस् हाम्रो अपेक्षा छ। हवस् त, आजका लागि।